जर्किन एक गोटा र तिरपाल एक गोटा गरेर चाहिँ सहयोग गर्नुभएको छ 9जना परिवारलाई भने Red Cross Society, Nepal Red Cross सोसाइटीले चाहिँ एकजना एक घर परिवारलाई उनीको कम्बल एक थान, भाँडा 3 थान, त्यो सानो ठुलो मिलाएर भने थाल 3 थान, डाडु 1 थान, कपडा 1 थान, साडी 1 थान र यो पेटीकोट भन्छ त्यो पनि 1 थान र तिरपल 1 थान। दमक उद्योग वाणिज्य सङ्घद्वारा चाहिँ एक परिवार बराबर चाहिँ 10 केजी चामल, 1 केजी नुन, दाल 1 केजी, तेल 1 केजी, हाफ केजी गरेर चाहिँ सहयोग गर्नुभएको छ।
हजुर।
र यसरी नै सिएमसी बेलडाङ्गी भनेको शिविर व्यवस्थापन बेलडाङ्गीले चाहिँ चामल 25 केजी, तेल चाहिँ 1 पोका र आलु 5 केजी गरेर 9 परिवारलाई सहयोग गर्नुभएको छ भने यही हाम्रो स्थानीय स्तरबाट चाहिँ श्रेष्ठ कोल्ड सेन्टरबाट चाहिँ हरि श्रेष्ठज्यूले चाहिँ 9वटा घरलाई 3 घन्टाको दरले चाहिँ 27 घन्टा बाँस पनि यो दराहरू बनाउन सहयोग गर्नुभएको छ भने चेरी क्लब दमकबाट चाहिँ संयोजक उमाकान्त आचार्यज्यूको उपस्थितिमा तन्ना 1 पिस, झुल 1 पिस, सिरानी 1 पिस र म्याट 1 पिस गरेर चाहिँ 9 परिवारलाई सहयोग गर्नुभएको छ।
हजुर। ए, बाँस पनि उपलब्ध। हजुर। सबैलाई दिनुभएको छ है।
र यसरी नै सहयोग गर्ने क्रममा चाहिँ क्यारिटस नेपालबाट 20 केजी चामल, दाल मुसरा 3 केजी, सनफ्लावर तेल 2 लिटर अनि नुन 2 केजी अनि सोयाबिन 2 केजी गरेर चाहिँ 9वटा फ्यामिलीलाई सहयोग गर्नुभएको छ भने यसरी नै 15/10/2019मा चाहिँ एक घर बराबर चाहिँ गौतम एजेन्सी युएस कोलम्बस ओहायोबाट चाहिँ चामल 25 केजी, तेल 1 केजी, दाल 2 केजी, आलु 10 केजी र ब्ल्याङ्केट 1 पिस गरेर 9 फ्यामिलीलाई सहयोग गर्नुभएको छ भने यो सहयोग गर्ने जुन चाहिँ डोनरहरू चाहिँ तारा आचार्य, लक्ष्मी सङ्ग्रौला, यादव दाहाल, धिताल र श्याम गौतम रहनुभएको छ। र यसरी नै अन्त्यमा चाहिँ हाम्रो कला मगर अथवा प्लस वा पूर्ण मगर उहाँहरूद्वारा भर्खर कला मगर चाहिँ र पूर्ण मगरहरू चाहिँ युएसबाट यहाँ आउनु भएको छ। उहाँहरू चाहिँ बाल्टिमोरबाट आउनु भएको छ। उहाँहरूले चाहिँ 10 घर के अरे 10,000 चाहिँ यहाँनिर 9 घर सहयोग गर्नुभएको छ भने भीम गुरुङ नेब्रास्का युएसबाट चाहिँ एक घर बराबर चाहिँ 13,500 चाहिँ हाम्रो भाग्य नेउपाने सरले नै लिएर भर्खरै हामीले वितरण गरिसकेका छौँ।
सहयोग गर्नुभएको छ है।
यो सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी जो दाताहरू हुनुहुन्छ, एउटा मनकारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति र भुटानी शरणार्थीभित्र एउटा क्याम्प बेस अर्गनाइजेसन छ, सिबिएस भन्छ, त्यसमा एलडब्लुएफ, बिआरडब्लुएफ, ब्राड अनि बिआरसिएफहरू पर्छ, स्कुल आम्दा पर्छ।
हजुर।
उहाँहरूको तर्फबाट र सम्पूर्ण भुटानीहरूको तर्फबाट यो सहयोग गर्नुहुने एउटा हामीलाई मानवीय सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ हृदयदेखि नै हामी पीडित परिवारको तर्फबाट पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्कुलको।